40 सालसम्म त हिँड्यो।
40 सालसम्म हिँड्नुभयो?
धनकुटामा गाडी पुगेपछि
हजुर। आज फेरि यहाँनिर बिजनेस गार्डनमा छु। पारिपट्टि रक गार्डनमा बन्दैछ, रक गार्डनमा बन्दैछ। सचेत धरानी समूहले बनाउँदै गरेको अहिले एकदम भइरहेछ। असार 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने भनेर सचेत धरानी समूहले बनाउँदै गरेको अवस्था होइन।
अङ्कलले भन्नु पर्यो।
अब म यहाँदेखि माथि चढ्दैछु। एसटिभी रोज गार्डनमा छ अहिले चाहिँ। यहाँनिर फोटो खिच्ने आज चाहिँ धेरैजना हुनुहुँदो रहेछ। अगाडिपट्टि टिकटक पनि बनाउँदै हुनुहुन्छ। टिकटकहरू बनाउँदै गरेको पनि छ यहाँनिर। आज निकै रमाइलो। रक गार्डन भित्रको चिल्ड्रेन पार्क यहाँ छ। यो हस्तान्तरण बाँकी छ, बन्दैछ, निकै सुन्दर बनाउँदैछ। आफैले यहाँ परिश्रम गर्दैछ सदस्यहरू। सचेत धरानी समूह उहाँहरूले बनाउँदै हुन्छ। धरानी जनताको लागि हस्तान्तरण गर्नु लागेको अवस्था छ। आज पानी पर्नु लागेको छ, तर पनि निकै भिडमभिड छ यस ठाउँमा। चहल पहल छ धेरै। एसटिभी रोज गार्डनमा छ यहाँ। यस ठाउँमा चाहिँ फोटोहरू खिच्ने, सेल्फीहरू खिच्ने र टिकटक बनाउने चाहिँ निकै धेरै आउनुहुन्छ यस ठाउँमा। तपाईँहरू पनि आउनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुन्छ। अरूपट्टि संस्कृति पार्क जाने बाटोमा आरा धरान, त्यतापट्टि पनि धेरै जानुहुन्छ। म भयो भने समय मिल्यो भने त्यता जान्छु, नत्र भने यहाँभरिको दृश्य मात्रै आज म देखाउनेछु, किनभने पानी पर्न लागिरहेको छ, त्यसैले छिटो छिटो गर्नुपर्ने हुन्छ।
हुनु पनि हुँदैन नि त। यताबाट बाटो छैन र, बन्द हो।
झाँक्री दह आइपुगेको छु। म यहाँदेखि तलै फर्किनेछु। टिकटक बनाउँदै गरेको अवस्था छ यिनीहरू। सुँगुर दर लाँदैछ। तामाखामबाट धरानमा ल्यायो सुँगुर दर। अब कहाँबाट आउनुभएको बुवा तपाईँ? हिलेबाट?
हजुर,
के को लागि आउनुभयो?
त्यो घुमघामको लागि आएको।
घुम्नु को को आउनुभएको? एक्लै कि?
बुहारी म
ए बुहारीसँग आउनुभएको? हजुर। अनि यो पहिलोचोटि आउनुभयो कि पहिला पनि?
पहिलोचोटि। हजुर, पहिलोचोटि
पहिलोचोटि? पहिला हिँड्नु भएको थियो यो बाटोबाट धनकुटा हिँडेको?
यहाँ हिँडेको। हजुर, हिँडेको।
कति साल भयो त्यो हिँड्नुभएको?
अहिले भयो होला त्यो भनौँ 40 सालसम्म त हिँड्यो।
40 सालसम्म हिँड्नुभयो?
धनकुटामा गाडी पुगेपछि हिँडेन।
हजुर। त्यसपछि नहिँड्नु भएको?
नुन बोक्यौँ त्यहाँ फुस्रेबाट नुन बोकेर जान्थ्यौँ, हिँडेर लान्थ्यौँ हामी खानुलाई।
हजुर हजुर। अनि कस्तो लाग्यो त तपाईँलाई यो ठाउँ अहिले?
राम्रो लाग्यो। अनि त्यो फलको नाला पनि हामी भारी बोक्दा त्यस्तै थियो, अहिले त्यस्तै रहेछ पानीको नाला।
हो र? हजुर हजुर
अनि त्यो फलमको त्यो
हजुर
फलामको नाला देख्दाखेरि चाहिँ बुवाले चाहिँ पहिलेको जस्तै रहेछ, त्यो नाला देख्दा चाहिँ पहिलेको याद आयो भन्नुहुन्छ।
हजुर। तपाईँ चाहिँ छोरी कि बुहारी? बुहारी, ल बुहारीसँग आउनुभएको रहेछ।
हजुर, खम्बासिङ मोक्तान,
हजुरको नाम? खम्बासिंह के हो? खम्बासिंह मोक्तान।
मोक्तान तामाङ भनौँ न,
हजुर, तामाङ। कहाँबाट आउनुभएको भन्नुभयो?
हिलेबाट।
हिलेबाट आउनुभएको घुम्नको लागि। एकदम यो सबै ठाउँमा डुल्नुभयो, यहाँ पनि माथि पनि डुल्नुभयो, आराधरान पनि हेर्नुभयो, राम्रो लाग्यो।
ए राम्रो लाग्यो।
तपाईँले?
अहिले चाहिँ धरन सुहाएछ त्यो आरा काट्ने, धरन धरन भन्छ नि त, अहिले पो भएछ धरन चाहिँ।
हजुर, अहिले चाहिँ धरान भयो है?
त्यो आरा काट्ने भन्छ नि उहिले, तानेको पनि ठिक, बुढो भन्छ साह्रै खुसी लाग्यो, खुसी लाग्यो।
हजुर हजुर हजुर, खुसी लाग्यो। हस् हुन्छ ल, धन्यवाद।
हजुर।
उहाँ हिलेबाट आउनुभएको रहेछ, यहाँ डुल्नु भएको रहेछ, एकदम खुसी लाग्यो भन्नुहुन्छ। उहाँ पहिला 40 वर्ष अगाडि यो ठाउँमा हिँड्नु भएको रहेछ। जब धरान धनकुटाको बाटो बन्यो त्यसपछि उहाँ नहिँड्नु भएको रहेछ।
ऊ ढाकर तोकमा गएर यहाँ खगन लाएर,
ए ऊ यसरी नै हो, यहाँ नक्सा छ नि त्यस्तै हो, त्यसरी नै हिँड्नुहुन्थ्यो?
हजुर हजुर, हिँड्छ ढोकमा टेकेर चोकमा यहाँ खगन लाएर अनि उकालो भारी बिसाउँदै नुन लान्थ्यौँ।
हजुर हजुर हजुर। यहाँ खगन भनेको चाहिँ के डोरी हो?
डोरीको बाबिएको यसो बुन्थ्यो, अनि त्यस्तो चेप्टो, अनि यहाँ अनि नाम्लो, अनि फेरि ढाकरमा रुमाल, फेरि पसिना पुस्नु, यो उकालो हिँड्दै
हजुर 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 हजुर। कति किलोको भारी बोक्नुहुन्थ्यो?
त्यही एक मन 40 किलो नुन 3 दिनमा बिस्तारै हिँड्दै बास बस्दै।
एक मन बोक्नुहुन्थ्यो? कति दिनमा पुऱ्याउनुहुन्थ्यो माथि? 3 दिनमा माथि पुऱ्याउनुहुन्थ्यो? बास बस्दै जानुहुन्थ्यो है? हजुर।
हजुर,
अनि त्यो त्यतिखेर हिँडेको, अब यतिखेर यो त्यो ठाउँ त्यतिखेरको ठाउँ अहिले यस्तो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लाग्यो मलाई, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो है?
अनि हामी यो तेर्सोमा यसो दिसा पिसाब गरेर पुत्त निस्किन्थ्यौँ।
यो तेर्सोमा बस्ती यस्तो थिएन नि होइन?
तेर्सोमा थियो, एउटै थियो, जङ्गल थियो, सानो गोरेटो थियो,
जङ्गल थियो। हजुर। अनि के जनावरहरू आउँथ्यो? जङ्गली जनावरहरू भेट्दिनुहुन्थ्यो कि भेट्नुहुन्न थियो?
जनावरहरू देख्यौँ, त्यो अलिक बँदेलहरू थियो, बँदेलहरू देख्थ्यौँ हामी।
भेट्यो बन्द त थियो है त्यतिखेर। हजुर हजुर
त्यसो बँदेल चाहिँ अब ठुल्ठुलो चौध देखेन, अब त्यहाँबाट फुत्त निस्क्यो, त्यहीँ अब घुम्न्थ्यो, नुन बोक्यो, अनि यसो उसो ला भाइ ल्याइ हिँड्यो।
हजुर हजुर। हुन्छ हस् ल, धन्यवाद।
हजुर हजुर हजुर।
हस् ल।
काट्छ त तिनीहरूले
मै गएर खिचेको त्यो
होला। त्यो अघिल्लो दिन अरे उनीहरूले भन्दै थियो
ए कुन चाहिँ
त्यो बाइकमा गएको रहेछ त्यो। अब पात पत्रिकामा छ नि त, त्यसमा चाहिँ स्लिप खाएर, बाइक स्लिप खाएर त्यो लड्यो त्यो भाइ होइन।
ए अमला खाएको, अमला खाएको क्या अमिलो रहेछ। ल फाइनली अहिलेसम्म यो हाम्रो के भन्छ एकै पिस मात्रै खिच्ने हो कि
रक गार्डन सचेत धरानी युवा समूहले बनाउँदै गरेको।
दुईजनै।
आउनु नानीहरू।
अझै आउनु त ल।
109 वर्ष कति भयो?
अहिले भने म फ्लावर ब्रिजमा छु। यहाँनिर पनि एउटा माग्ने आउँदै रहेछ, यहाँ बस्नु हुँदैन भनेर पठाइदिएको, जाँदैछ अहिले यहाँनिर।
यहाँ अनु बहिनी छ अगाडि। आज कतिजना आयो अहिलेसम्म?
आज 400 दाइ।
400जना भनेपछि 4000 उठ्यो। यही 400कै रेन्जमा छ हौ अरू दिनहरू छुट्टीको दिनदेखि बाहेक,
छुट्टीको दिनदेखि बाइक भनेको दिनै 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 400।
शनिबारदेखि बाहेक
अस्ति शुक्रबार चाहिँ 3 मात्रै भएको हौ।
300। त्यो त रेकर्ड ब्रेक होला है, त्यो 3 दिन कम भएको हो चाहिँ, नत्र त्यस्तो कम्ती त कहिले पनि भएको छैन।
त्यो चाहिँ ब्रेक पनि छैन अहिलेसम्म त छैन, हुँदैछ अब हेरौँ, अब बेलुकासम्म 5 हुन्छ।
ल ठिकै, के भएर कम्ती आएको जस्तो लाग्छ?
अब खै गर्मीले भन्नु कि शीतलले भन्नु, आज चाहिँ शीतल छ, अरू बेला चाहिँ गर्मी नै थियो।
गर्मी त झन् यहाँ शीतल हुन्छ।
अस्तिको दिनको लागि पनि भन्नु।
धरानबाट आउनुभएको फोटो खिचिदिनु भन्ने चाहिँ उहाँ हालिदिन्छु, अनि पेजमा हालिदिन्छु। उहाँले टिकट काट्नुमा भर्खर अब उहाँ सुरु गर्नु लाग्नुभएको छ। के भएछ? बिग्रेछ? ए टाइट बनाइदिएको? ल डोरीहरू लुज भएको पनि बनाउँदै हुन्छ टाइट टाइट। यसरी नै पार्कसँग रहेको यो अहिले म रोज गार्डनमा छु। यो रोज गार्डनमा इन्ट्री फी रु 10 दिनुपर्ने हुन्छ। बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म यो खुला रहनेछ। एकपटक काटेको टिकटले एक दिनभरि चल्नेछ, आउँदै जाँदै पनि गर्न सक्छ बेलुकासम्म। अनि तल चाहिँ वासरुमहरू पनि छ, त्यहाँ पनि पैसा तिरेर प्रयोग गर्न सक्नुहुनेछ। यो मैले जानकारी दिनको लागि राखेँ।